भुइँचालो। पृथ्वीभित्रको चट्टानहरूको हलचलबाट निस्किएको कम्पनलाई भुइँचालो वा भूकम्प भनिन्छ। जब यी चट्टानहरू एक अर्कासँग ठोकिन्छन्, त्यहाँ उत्पादन भएको ठूलो ऊर्जाले नै भूकम्प ल्याउँछ। नेपाल नियमित भूकम्प जाने क्षेत्रमा रहेको छ। ऐतिहासिक तथ्याङ्क र भइरहेको भूकम्पीय अध्ययनले नेपालको सम्पूर्ण क्षेत्र भूकम्पको खतरामा रहेको सङ्केत गरेको छ। जोखिम। भूकम्पीय प्रतिरोधी भवन निर्माण नगर्दा, प्रकोप प्रतिरोधी नहुने गरी निर्माण कार्य गर्दा र कम गुणस्तरको सामान प्रयोग गर्दा हामी भूकम्पको जोखिममा पर्दछौँ। त्यसका न्यूनीकरणका उपायहरू। विशेष गरी भूकम्पीय जोखिममा रहेका भवनहरूको सुदृढीकरण र प्रबलीकरणको बारेमा जागरुकता, निर्माणकर्मीको क्षमता विकास गरी समुदाय स्तरमा यसको कार्यान्वयन गर्नुपर्छ। 2072 सालको भूकम्पमा 95% क्षतिग्रस्त घरहरू भूकम्पीय प्रतिरोध गर्ने संरचनात्मक प्रविधिहरू नअपनाइएका गारोवाला घरहरू नै थिए। त्यसैले यस प्रकारका ग्रामीण ढाँचाका घरहरूलाई विशेष ध्यान दिनुपर्छ। कुनै पनि नयाँ भवन निर्माणको क्रममा राष्ट्रिय भवन संहिताको अनिवार्य पालना गर्नुपर्छ। जोखिम। मानिसहरूमा भूकम्पको बेला के गर्ने भन्ने बारे चेतना र पूर्व तयारीको कमी। न्यूनीकरणका उपायहरू। भूकम्प आइरहेको बेला र भूकम्प गइसकेपछि अपनाउनु पर्ने सावधानीका चरणहरू। भूकम्प गएको बेलामा घुँडा टेकेर, टाउको छोपेर शरीरलाई सकेको सानो बनाई गुडुल्की परेर सुरक्षित ठाउँमा ओत लागेर बस्नुपर्छ। तर याद राख्नुहोस्, यदि तपाईँ सुरक्षित भवनमा हुनुहुन्छ भने भित्रै बस्नुहोस्। तर यदि तपाईँ पुरानो जीर्ण घरको भित्र हुनुहुन्छ भने छिटो र सुरक्षित मार्ग छानी बाहिर निस्किनुहोस्। तपाईँको घर, विद्यालय र कार्यक्षेत्रभित्र र बाहिर सुरक्षित र खतरनाक क्षेत्रहरू पहिचान गर्नुहोस् र सचेत रहनुहोस्। भूकम्प, यसको न्यूनीकरण र सुरक्षा उपायहरू। समुदाय स्तरमा पूर्व अभ्यासहरू सञ्चालन गर्ने, उद्धार योजनाहरू सहितको बारेमा जनचेतनामूलक कार्यहरू सञ्चालन गर्नुहोस्। न्यूनीकरणका उपायहरू। झटपट झोला तयारी अवस्थामा राख्नुहोस्। झटपट झोला। झटपट झोला भनेको कुनै पनि प्राकृतिक प्रकोपको बेला घरबाट आकस्मिक रूपमा निस्किनु पर्दा तपाईँ र तपाईँको परिवारलाई सहज पुर्याउने वस्तुहरू समावेश गरी भरिने झोला हो। यो झोलालाई प्याक गरी लान तयारी अवस्थामा राखिएको हुनुपर्छ। यसले तपाईँलाई अत्यन्तै अप्ठ्यारो अवस्थामा वरिपरि भएका चिजहरू खोजिरहनु पर्ने समस्याबाट बचाउँछ। जोखिम। विशेष गरी विद्यालय र सार्वजनिक भवनहरूमा आपतकालीन निकास र मार्गहरूबाट बाहिर निस्किने ठाउँहरूमा बाधा। न्यूनीकरणका उपायहरू। सबै आपतकालीन निकासहरू र निस्कने बाटोहरू अवरोधरहित हुनुपर्छ। जोखिम। खुला ठाउँहरू, पार्कहरू, फराकिलो सडकहरूको अभाव। न्यूनीकरणका उपायहरू। भूकम्पको बेला सुरक्षित स्थानको रूपमा समुदाय स्तरमा खुला स्थानहरू पहिचान गरी सीमाङ्कन गर्नुहोस्। जोखिम। गैर संरचनात्मक वस्तु वा सामग्रीहरू भूकम्पको बेला फुटेर, भत्किएर वा खसेर जोखिम हुन सक्छ। दराज जस्ता ठूला वस्तु, दराजभित्र भएका साना वस्तुहरू वा ठूला गमलाहरू खस्दा टाउकोमा गम्भीर चोटपटक लाग्न सक्छ। घरभित्र राखिएको ग्यास सिलिन्डर खस्दा रबर ट्युबको जडान चुडिनुको कारणले ग्यास बाहिर निस्किएर आगो लाग्न सक्छ। सिलिन्डर विस्फोटन पनि हुन सक्छ। भूकम्प आएपछि ठूला वस्तुहरू जस्तै काठको र्‍याकले ढोकामा बाधा पुर्याई बाहिर निस्कन अप्ठ्यारो पार्दछ। पानी ट्याङ्कीहरू प्राय छतको छेउमा राखिन्छ। यस्ता ट्याङ्कीहरू भूकम्पले हल्लाउँदा तल झर्न सक्छ, जसले मानिसहरूलाई गम्भीर चोटपटक लाग्न सक्छ। न्यूनीकरणका उपायहरू। सर्वप्रथम घर, विद्यालय, कार्यालय, स्वास्थ्य चौकी वा अरू कुनै पनि संरचनाबाट खस्न सक्ने वस्तुलाई पहिचान गरी तलका उपायहरू अपनाउनु पर्दछ। गह्रौँ गमलाहरू बढी उचाइमा राख्नु हुँदैन। विशेष गरी बरन्डामा गमलाहरू राख्नै हुँदैन। गमलाहरूलाई भुइँ सतहमा राख्नु पर्दछ। ग्यास सिलिन्डर राख्ने सरल तरिका भनेको गारोमा हुक लगाएर चेनले बाँध्नु नै हो। यदि चेन उपलब्ध छैन भने यसलाई हुकमा डोरीको साथ पनि बाँध्न सकिन्छ।
सम्भव भएमा कोठा बाहिर बरन्डातिर पर्ने गरी सिलिन्डर राख्नु उचित हुन्छ। धेरै वस्तुहरू जस्तै दराज, टेबुल र र्याकहरूलाई एल क्ल्याम्पद्वारा, जसलाई एल ब्रेकेट पनि भनिन्छ, ड्रिल मेसिन प्रयोग गरेर भित्तामा जडान गर्नुपर्छ। ट्याङ्कीहरू एल क्ल्याम्पद्वारा बाँधिएको हुनुपर्दछ र यसको उचाइ ट्याङ्कीको उचाइको 3 भागको 1 भाग हुनुपर्दछ। यस्ता गह्रौँ वस्तुहरूले चोट पुर्याउने खतरा हुन्छ वा भूकम्पले हल्लाउने क्रममा बाहिर निस्कनबाट रोक्न सक्छ। यसबाट हुने जोखिम न्यूनीकरणको उत्तम विकल्प भनेको कुनै किसिमको क्षति निम्त्याउन नसक्ने ठाउँमा यस्ता वस्तुहरूलाई राख्नु नै हो। जोखिम। भूकम्पका कारण हुने जोखिमहरू। भूकम्प पश्चातको आगलागी। न्यूनीकरणका उपायहरू। सबै सार्वजनिक भवनहरूमा आगो निभाउने उपकरण राख्ने र कसरी प्रयोग गर्ने भन्ने बारे मानिसहरूलाई तालिम दिने। सम्भव भएमा घरेलु स्तरमा समेत प्रशिक्षण दिने। समुदाय स्तरमा पानीको भण्डारण गरेर राख्ने। आगलागी नियन्त्रणका लागि छुट्याइएको पानीलाई ट्याङ्कीमा छुट्टै भण्डारण गर्ने। भण्डारण गरिएको यो पानी आगलागी भएमा मात्र प्रयोगमा ल्याउने। भूकम्पपछि आगलागी हुन सक्ने क्षेत्रहरूमा मानव सुरक्षा सुनिश्चित गर्न आगलागी सम्बन्धी जागरुकता र ड्रिल अभ्यासहरू गर्ने। समयमै आगो निभाउनका लागि दमकल समयमै पुग्नु जरुरी छ। समुदाय स्तरमा पानीको भण्डारण पनि एक प्रमुख तयारी हो। यदि त्यो ठाउँमा दमकल पुग्न सक्दैन भने समुदायले पाइपको सहायताले भण्डारण गरिएको पानीबाट आगलागी नियन्त्रणमा ल्याउन सक्दछन्। जोखिम। भूकम्प गएपछिको जोखिम। पहिरो। जमिनमा सानो पहिरोदेखि विशाल पहिरो, पहाडबाट ठुल्ठुला ढुङ्गाहरू वा चट्टानहरू खस्नु। न्यूनीकरणका उपायहरू। समुदाय स्तरमा पहिरो जान सक्ने सम्भावित स्थानहरूको पहिचान गर्नुहोस्। भूकम्प पछिको पहिरोबाट हुन सक्ने जोखिमलाई कम गर्न सवारी साधन आवत जावतमा तत्काल प्रतिबन्ध गर्ने। भिरालो जमिनमा सुरक्षा बढाउनका लागि सही तरिका र प्रविधि अपनाएर वृक्षारोपण गर्ने, टेवा पर्खाल वा ग्याबिन पर्खालहरू निर्माण गर्ने र विभिन्न प्रविधि प्रयोग गरेर माटोलाई बग्न नदिने। यसरी भिरालो जमिनमा सुरक्षा बढाउनका लागि सही तरिका र प्रविधि अपनाएर वृक्षारोपण गर्यौं भने माटो बग्न वा झर्न कम हुन्छ। वृक्षारोपण स्थानीय तहबाट नै सडकको छेउमा, भिरालो जमिन वा खोला किनारमा गर्न फाइदाजनक हुन सक्छ। वृक्षारोपणमा गहिरो तहसम्म जरा जाने बोट बिरुवाहरू रोप्ने गरिन्छ। यसलाई थप बलियो बनाउन अरू निर्माण प्रविधि पनि प्रयोग गर्न सकिन्छ।